संघीय सरकारले भूमि सम्बन्धी ऐनको आठौं संशोधन गरेपछि प्रदेश 5 सरकार भू उपयोगिता सम्बन्धी कानून निर्माणको तयारीमा जुटेको छ। प्रदेश 5 सरकारले भूमि सम्बन्धी कानून तयार पार्दासम्म बुटोल उपमहानगरपालिकाभरिका अव्यवस्थित बसोबासी र सार्वजनिक जग्गाको नापजाँच गर्न सुरु गरिएको हो। सधैँ लालपूर्जा पाउने आश्वासन मात्र पाइरहेका स्थानीयहरू नापी कार्यको प्रारम्भ भएसँगै लालपूर्जा पाउनेमा विश्वस्त बनेका छन्।
विगत लामो समयदेखि चाहिँ हामी सुकुम्बासी रूपमा रहेका छौँ भनेर चाहिँ जुन चाहिँ मनमा चाहिँ जुन दुःखदायी पीडा लिएर चाहिँ बस्नु भएको थियो जनताहरूले, आजदेखि चाहिँ यो लालपूर्जा चाहिँ प्राप्त गर्ने जुन प्रोसेस, जुन प्रक्रिया हो, जुन चाहिँ यो बुटोल उपमहानगरपालिकाले चाहिँ जुन अगाडि सार्यो, यसमा चाहिँ यहाँका जनताहरू चाहिँ विश्वस्त हुनुहुन्छ।
बुटोल उपमहानगरपालिकाले सूचना मार्फत क्रिएसन एजुकेसनल एन्ड कन्स्ट्रक्सन प्रणाली तिलोत्तमा रूपन्देहीलाई नापजाँचका लागि अनुमति दिएको छ। पहिलो चरणमा वडा नम्बर 11 को 80 बिघा जमिनको नापजाँचका लागि 11,92,000मा सम्झौता गरिएको छ। नगरभित्र कुल 16,500 घरधुरी अव्यवस्थित तथा सुकुम्बासी रहेकोमा वडा नम्बर 11 देवीनगरमा सबैभन्दा बढी 6,500 घरधुरी छन्।
यो अव्यवस्थित जग्गाहरूलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाको पहिलो बैठकले निर्णय गरे अनुसार 80 बिघालाई चाहिँ 11,92,000 समथिङ रुपियाँमा चाहिँ हाम्रो कोटेसन परेको छ र यसले 80 बिघा सक्ने बित्तिकै सक्न नसक्दै केही दिनपछि फेरि अर्को कोटेसन मार्फतबाट अर्को कन्सल्टेन्टलाई लिन्छौँ हामीले। त्यसपछि चाहिँ हाम्रो करिब करिब 100-100 बिघाको प्याकेजमा नगरभरि नै अहिले हाम्रो काम सम्पन्न गर्छौँ नापी कार्यक्रम।
नापीका क्रममा रङ्गशाला मार्गमा ढल, खानेपानी र सडकका लागि 51 फिटको बाटो छोडिनेछ भने त्यसभन्दा तलका मार्गहरूमा हाल रहेको बाटोलाई चौडाइ अनुसार नै रहने गरी तथ्याङ्क सङ्कलन गरिनेछ। तथ्याङ्क सङ्कलनलाई विवादरहित र न्यायपूर्ण बनाउनका लागि सामाजिक संघ संस्था, जनता तथा जनप्रतिनिधिहरूलाई उपमहानगरपालिकाले आग्रह गरेको छ।
बुटोल उपमहानगरपालिकाले आफू, प्रदेश सरकार र सङ्घीय सरकार, यहाँका स्थानीय जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि र केन्द्रीय प्रतिनिधि समेतको संयुक्त पहल कदमीमा यो काम हामी अगाडि बढाउँदैछौँ।
3 महिनाभित्र पहिलो चरणको काम सम्पन्न गर्ने तयारी छ भने एक वर्षभित्र नगरभरिकै जग्गा नापी र अभिलेखीकरण गरिनेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।